राखेको छ ल, मैले फ्ल्यासलाइटबाट
के चाहिँ ए उयसमा इन्स्टामा ल सक्यो होइन त। ल ल है भिडियो त यस्तै हो अब बवाल पारामा। कस्तो लाग्यो हौ केटाकेटी हौ? ल सबजनाले युट्युबमा गएर टक्क हेर्नु पऱ्यो, लाइभमा हुने मान्छेहरूले चाहिँ टक्क कुरा हान्नु पऱ्यो नि त बवाल पारामा। अघि यार कमेन्ट के के आएको थियो सब मैले छुट्टेँ है केटाकेटी हो। कमेन्ट के के आएको थियो कोल्याब गरौँ दाइ अरे, कोल्याब गर्ने हो कति बजेटको गर्ने हो? हानौला नि कोल्याब त बवाल पारामा दाजु र भाइको खतरा अर्को हान्नुला नि के छ र दाइ मलाई जोइन गर्नु न प्लिज। यहाँ अहिले जोइन गरेँ भने मेरो मोबाइलै फेरि अहिले अल्ट्रा हुन्छ, अल्ट्रा यार। कस्तो लाग्यो त्यो भिडियो अनि? कल गर्न प्लिज रे, रेस्पेक्ट रेस्पेक्ट। लाइभमा कसरी कल गर्ने मान्छेहरू के के भएको मान्छेहरू दामी छ, ठिक छ ठिक छ। पर्सनल कुराहरू चाहिँ उ गर न, के अरे पर्सनल कुराहरू चाहिँ इनबक्समा गर न है, सबजना गर्नु होला। र सबजनालाई जतिजना थियो सबजनालाई एकदम धेरै धन्यवाद भिडियोमा आउनुभएको साथीभाइ दाजुभाइहरू सबजनालाई होइन। अनि साउट आउट हाम्रो सुजन भाइलाई पनि, एक्सना जसलाई पनि, हाम्रो सबजनालाई साउट आउट रुकेन भाइ, नितु सिपी ए के अरे हाम्रो कोपी भाइलाई, स्नोनर ग्याङ सबजनालाई साउट आउट छ। सबको चाक चिर्नु पर्यो ब्याक टु ब्याक सङ झिकेर, ए ब्याक टु ब्याक हो अब बवाल। अर्को नेक्स्ट सङ झन् साइको छ। पहिला यसमा चाहिँ भाइ भन्नु पऱ्यो, दाजु र भाइमा चाहिँ भाइ भन्नु पऱ्यो, नेक्स्ट त झन् साइको छ। त्यो जिरे खोर्सानी थाहा छ कि थाहा छैन? जिरे खोर्सानी टाइपको नेक्स्ट त फेरि। अहिले यहाँ एक्सेप्ट गरेँ नि मेरो फेरि अलि मोबाइल के गर्नु, अलि सस्तो मस्तो मोबाइल पऱ्यो त्यही भएर। ल सबजनाले युट्युबमा जाँदै ट्याङ्की ट्याङ्क भिडियो हेर्दै होइन, चलपल दिनु परेन त यतिको त, लाइभ पनि सेयर हान्नु पऱ्यो, काण्ड गर्नु पऱ्यो नि त अब सबजनाले। ल 2025 को फर्स्ट मेरो साइडबाट चाहिँ साइडबाट ए अघि कसको कमेन्ट कहाँ कहाँ पुग्यो पुग्यो के हो पुचे पुची पुचे भनेको के हो? कमेन्टै खै स्पेलिङै लेख्नु नआउनेहरू पनि छ फेरि के भन्नु। जोइन गरेँ भने फेरि मेरो अलि प्रब्लम हुन्छ क्या, त्यो भएर यसो गीतको बारेमा यसो कुरा गरौँ भनेर आएको हो। खास गरी गीत कस्तो लाग्यो भन्ने कुराहरू हो।
मसला भाइ
दाजु र भाइ, दाजु र भाइ, दाजु र भाइको होइन, दाजु र भाइको गीत निस्केको छैन नि त अहिलेसम्म। मसला भाइ त पहिले निकालिसकेँ मैले, मसला भाइ त। ग्याङ ग्याङ दाजु र भाइ, मसला भाइ। ल है युट्युबमा गीत आएको छ नयाँ नयाँ, आउन मेरो दाइ विश्व दाइकोमा बस्थ्यौँ एकछिन, भिडियो त बवाल छ। विश्वकोमा अहिले हेर्छु है, यहाँ मेरो काम छ थोरै, त्यही भएर हो। फायर छ है साथी। ल सेयर हान्नु पऱ्यो सबजनाले, यहाँ सेयर हान्नु पऱ्यो अनि इन्स्टामा मेन्सन हान्नु पऱ्यो होइन, लाइक कमेन्ट के कस्तो लाग्यो सबजना ड्याङ्की ड्याङ हान्नु पऱ्यो नि त। ऱ्याप हान्नु त अरे भर्खर नयाँ म्युजिक भिडियो आएको छ त युट्युबमा भर्खरै। कति मिनट भयो, कति 15 मिनट, 10-15 मिनट भयो। ल 11 मिनट भएको छ, ल 11 मिनट भएको छ ल भर्खर। मसँग ऱ्याप हुन्छ दाइ, यस्तो कुराहरू चाहिँ अलिक पर्सनल गर्नुपर्छ केटा हो।
ऱ्याप हुन त ऱ्याप हुन्छ, अब कस्तो हिसाबले भन्ने कुरा हो, हिसाबको कुरा हुन्छ नि त। मान्छेको लाइफमा हिसाब र पिसाब चाहिँ क्लियर हुनु पऱ्यो नि त, होइन र? कस्तो हिसाबले गर्ने भन्ने कुरा हो क्या। जोसँग नि गर्ने हो गर्न त कोल्याब, तर कस्तो हिसाबले गर्ने भन्ने कुरा हो नि त। त्यो भयो, त्यो चाहिँ हो मेन कुरा चाहिँ। अति बवाल छ नयाँ सङ, thank you so much. बाफ रे बाफ लाइका दाजु अमेजिङ सङ बधाई छ। कमेन्ट आइरहेछ, वाल कमेन्ट पनि आइरहेछ। मसँग म गर्नुहुन्छ त्यही त, कस्तो हिसाबले गर्ने हो भन्ने कुरा हो क्या। कोल्याब गर्नु ठुलो कुरा होइन नि, कुन हिसाबमा चाहिँ गर्ने भन्ने कुरा हो। कलमा होइन, मलाई मेसेज गरिरह इन्स्टामा, अनि त्यसपछि म फ्री भएर यसो बोल्छु। ए बाल सङको मजाले रेस्पेक्ट। माया छ लाइका दाइ भक्तपुरबाट, thank you so much. Shout out to Bhaktapur. Sad हो दाइ, स्याडको कुरा होइन क्या, कोल्याबको कुरा हो मेन कुरा। गीत त जस्तो भयो नि गरौँला, कमर्सियल अन्डरग्राउन्ड मेन स्ट्रिम जस्तो भयो नि गरौँला, फरक परेन, तर कुन हिसाबमा गर्ने भन्ने कुरा हो गीत चाहिँ। अहिले टाइटल सोधे होइन दाइ, रिप्लाई नि गर्नु हुँदैन। अनि केमा रिप्लाई बोलिरहेको छु त म दाइ। दमाई गीत गाउनु दाइ, भर्खर यहाँ नयाँ म्युजिक भिडियो आएको छ दोङ दाइको र मेरो युट्युबमा, त्यो गएर हेर न। कहाँ दमाई गीत, अब दमाई 2 हान्नु परेन। दमाई गीत अब 2 वर्ष भइसक्यो, अब दमाई पार्ट 2 चाहिँ हान्नुपर्छ। दमाई गीतको पार्ट 2 साइको छ दमाई पार्ट 2 त। भक्तपुर आउनु पर्यो लाइक आउने हो, बोलाउनु पर्यो भन्ने कुरा हो। बोलाउनु चाहिँ पर्यो नि त, बोलायो भने त म जहाँ पनि आइदिन्छु नि। एकपटक तिमी मलाई पर्सनल मेसेज गर न है, एक्स ग्याङ किङ चलपल होइन त दाइले बवाल चलपल हो। गएर युट्युबमा गीत आएको छ, ल मजाले गएर सबजनाले सुन्नु पऱ्यो है। भिडियो बवाल छ है दाइ, भिडियो बवाल हुनु पऱ्यो नि यार, वाइल्ड मेहनत गरेर बनाएको हो हाम्रो।